पढ्न अल्छी गर्नेहरूले यो भिडियो हेर्नुहोस्। यदि तपाईलाई पनि कोर्स बुक पढ्नलाई तपाईलाई अल्छी लाग्छ भने, कस्तो बोरिङ लाग्छ भने, मान्छेहरू के हुन्छ भन्दाखेरि धेरै जसो टाइम चाहिँ उनीहरूले मोबाइल फोनमा बिताउँदाखेरि उनीहरूलाई केही लाग्दैन, तर उनीहरूलाई चाहिँ पढ्नु पर्दा प्रब्लम भनेको चाहिँ अल्छी लाग्ने चाहिँ प्रब्लम। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईलाई अल्छी किन लाग्छ त, तपाईले अल्छीलाई चाहिँ कसरी हटाउन सक्नुहुन्छ भन्ने बारेमा टिप्सहरू दिन गएको छु। तपाईले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरेर हेर्नुहोला। यदि तपाईले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरेर हेर्नुभयो भने, आफ्नो जीवनमा तपाईले लागू गर्नुभयो भने पक्कै पनि तपाई आफूले राम्रोसँग पढाइलाई आफ्नो अगाडि बढाउन सक्नुहुन्छ। यदि तपाईले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुन्छ। पढाइ किन आवश्यक छ पहिला बुझ्नुहोस्। पढाइ किन पढ्दै हुनुहुन्छ तपाईँ, पढ्नुको उद्देश्य चाहिँ के हो र पढाइ चाहिँ किन आवश्यक छ त भन्ने कुरा तपाईँले पहिला बुझ्नुपर्ने हुन्छ। धेरैजसो मान्छेलाई थाहा नै हुँदैन पढाइ किन आवश्यक छ। दाइ भाइको लागि, आफ्नो आफन्तहरूको लागि, आफ्नो फ्यामिलीहरूको लागि चाहिँ पढाइ पढ्ने होइन नि त, त्यो आफ्नो लागि हो। अनि टिचरहरूले जतिसुकै कुराहरू भन्छन्, जतिसुकै कुराहरू मोटिभेट गर्छन्, त्यो सबै चाहिँ तपाईँहरूको लागि मात्रै। पढ्न अल्छी लाग्नुका केही कारणहरू हुन सक्छन्। तपाईँलाई थकान महसुस हुन सक्छ, अनि प्रेरणाको कमी, तपाईँले इन्सपिरेसनल भिडियोहरू, मोटिभेसनल भिडियोहरू चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईँले धेरै समयसम्म चाहिँ काम गरिराख्नु भयो भने, धेरै समय पढाइ गर्नुभयो भने पनि त्यसले पनि थकान महसुस गर्न सक्नुहुन्छ। अनि त्यसको लागि प्रेरणाको कमी भयो भने पनि नयाँ नयाँ जोस जाँगरहरू भरिदिने खालको भिडियोहरू हेर्नुहोस्। अनि अनुशासन, जब मान्छेमा अनुशासन हुँदैन नि, अनुशासन नभएपछि पनि मान्छेलाई अल्छी लाग्ने गर्छ। र अनि लक्ष्य पहिला चाहिँ सेट गर्नुहोस्। कुनै पनि कामहरू गर्दाखेरि तपाईँलाई अल्छी लाग्छ, त्यो के हो भन्दाखेरि तपाईँको कुनै एउटा ड्रिम, कुनै एउटा भिजन, कुनै एउटा मिसन चाहिँ लाइफमा छैन भने, लक्ष्य चाहिँ तपाईँले डिटर्माइन गर्नुभएको छैन भने त्यतिखेर चाहिँ तपाईँलाई अल्छी लाग्छ। चाहिँ डिस्ट्र्याक्सन गर्ने फ्याक्टरहरू चाहिँ तपाईँको मोबाइल हुनसक्छ, कम्प्युटर, ल्यापटप, जतिसुकै ग्याजेटहरू हुन्छ। यस्तो तपाईँले भिडियो गेम अनि सबै यो गेमहरूमा तपाईँले जब लाग्नुहुन्छ भने अनि यसले डिस्ट्र्याक्ट बनाउँछ। जब तपाईँलाई सबै कुरा प्लेजर हुन्छ नि, तपाईँलाई ल्यापटप, मोबाइल, गेम खेलिरहँदाखेरि त्यहाँबाट तपाईँलाई प्लेजर मिल्छ। जब तपाईँ पढ्नुहुन्छ, पढ्दाखेरि त तपाईँलाई पेन हुन्छ। हो, त्यो पेनतिर जानुभन्दा पनि मान्छेले सर्ट टाइम, केही समयको लागि चाहिँ प्लेजरमा गएर आफू चाहिँ भुल्छ अनि उनीहरूले त्यहाँबाट डिस्ट्र्याक्सन हुन्छ। यो चाहिँ सबै स्टुडेन्टहरूको चाहिँ प्रब्लम हो। त्यो भएको हुनाले तपाईँले पहिला के गर्नुहोस्, एउटा लक्ष्य चाहिँ सेट गर्नुहोस्, आफ्नो चाहिँ एमलाई सेट गर्नुहोस्, डिसिप्लिन रहनुहोस् अनि प्रेरणादायी भिडियोहरू चाहिँ हेर्नुहोस्। अनि थकानलाई चाहिँ कसरी तपाईँले निमिटान गर्न सक्नुहुन्छ, तपाईँले रेस्ट चाहिन्छ, तपाईँले 24 आवर नै तपाईँले पढिरहनुहोस् भन्ने खोजेको होइन, तपाईँले चाहिँ क्वालिटी चाहिँ पढ्नुहोस्, कति समय चाहिँ पढ्ने, के गर्ने भन्ने कुराहरू समय चाहिँ छुट्याउनु पर्ने हुन्छ। पढ्दाखेरि तपाईँलाई अल्छी लाग्छ भने पढाइमा चाहिँ मन कसरी लगाउने त भन्नाले तपाईँले माइक्रो स्टडी चाहिँ गर्नुहोस्। माइक्रो स्टडी सेसन भनेको थोरै थोरै समयहरूबाट तपाईँले स्टार्ट गर्नुहोस्। जस्तै तपाईँले 25 मिनट पढ्नुभयो भने 5 मिनट जति तपाईँले रेस्ट लिनुहोस्। विद्यार्थीहरूको समस्या भनेको के हो भन्दाखेरि पढ्दाखेरि चाहिँ 3-4 घन्टासम्म पढिदिने, नपढेपछि पढ्दै नपढ्ने हो। त्यो भएको हुनाले तपाईँले माइक्रो हुन्छ नि, माइक्रो स्टडी सेसनहरूमा त्यसलाई डिभाइड गर्नुहोस् कि तपाईँले 25 मिनट जति तपाईँले पढ्नुभयो भने तपाईँको दिमागलाई चाहिँ आराम दिनुहोस् न, तपाईँले आफूले आफूलाई आराम दिनुहोस्। 5 मिनट जति तपाईँ रेस्ट गर्नुहोस्, तपाईँले पानी पिउन सक्नुहुन्छ अनि तपाईँले बाल्कनीमा गएर एकचोटि चाहिँ यताउता बाहिर नेचरलाई हेर्ने, अनि त्यसपछि चाहिँ तपाईँ फेरि आफ्नै त्यहाँ चाहिँ पढ्नलाई चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। अनि 25 मिनट पढ्ने अनि त्यसपछि 5 मिनट तपाईँले रेस्ट गर्नुभयो भने यो टेक्निकलाई पोमोडोरो टेक्निक पनि भनिन्छ। यो पोमोडोरो टेक्निकबाट तपाईँले पढ्न थाल्नुभयो भने तपाईँलाई अल्छी लाग्दैन। तपाईँले गोल चाहिँ सेट गर्नुहोस् क्या, तपाईँले हुन्छ नि आज म साइन्स सब्जेक्टको 5वटा पेज पढ्छु, अथवा म 1 घन्टासम्म पढ्छु, अथवा म 30 मिनटसम्म चाहिँ यो सब्जेक्ट चाहिँ यसरी पढ्छु भनेर तपाईँ कुनै प्लानिङ गर्नुहोस् कि गोल सेटिङ गर्नुहोस्। तपाईँले आफूले आफूलाई अर्गनाइज गर्नुहोस्। तपाईँले अर्गनाइज आफूले आफूलाई गर्नु भएन भने तपाईँलाई अल्छी लाग्छ। तपाईँको गोल सेट गर्नुहोस्। तपाईँले विकली, तपाईँले डे, आवरली गोल चाहिँ सेट गर्नुपर्ने हुन्छ। तपाईँले नोट बनाउनुहोस्, पढ्दै गर्दाखेरि नोट बनाउनुहोस् अनि हाइलाइट गर्नुहोस्, अन्डरलाइन गरेर पढ्नुभयो भने त्यो पनि एकदमै लङ टर्म मेमोरीमा बस्छ। त्यो गर्दाखेरि पनि तपाईँलाई अल्छी लाग्दैन। पढ्ने वातावरण चाहिँ एकदमै शान्त बनाउनुहोस्, एकदम कुल, एकदमै शान्त वातावरणमा चाहिँ तपाईँ पढ्नुभयो भने तपाईँलाई पढ्न मन लाग्छ। डिस्ट्र्याक्सन क्रिएट हुने एउटा साइडतिर चाहिँ मोबाइल छ, अर्को हरेक कुराहरू नाना थरी कुराहरू तपाईँले चलाइरहनु भएको छ भने त्यतिखेर त्यसले चाहिँ तपाईँलाई डिस्ट्र्याक्सन क्रिएट गर्छ। त्यो भएको हुनाले पढ्ने वातावरणलाई जहिले पनि शान्त बनाउनुहोस् अनि भिडियोहरू हेर्नुहोस्, प्रेरणादायी बुकहरू, जुन बुकहरू पढ्दाखेरि तपाईँले एकदमै तपाईँलाई जुरुक जुरुक हुन्छ, तपाईँलाई पढौँ पढौँ लाग्छ, तपाईँले गोल तपाईँले सम्झिनुहुन्छ होइन, जुनसुकै कुराहरू त्यो प्रेरणादायी बुकहरू चाहिँ पढ्नुहोस् क्या, मोटिभेट हुने खालको। तपाईँले एउटा पर्सनल हुन्छ नि सेल्फ हेल्प खालको बुकहरू पढ्नुहोस् अनि भिडियोहरू हेर्नुहोस्, जुन भिडियोहरू हेर्दाखेरि तपाईँलाई इनर्जी क्रिएट गर्छ त्यस्तो किसिमको भिडियोहरू हेर्नुहोस्। तपाईँले पढ्दाखेरि तपाईको जीवनमा प्रगति गर्न चाहनुहुन्छ भने तपाई हर हमेसा उत्साहित रहनुहोस् क्या। आफूलाई जे कुरा तपाईले गरिरहनु भएको छ त्यो कुरामा चाहिँ उत्साहित रहनुहोस्, त्यो कुरामा चाहिँ आफूले इन्जोय गरेर राख्नुहोस्। आफैले आफूलाई तपाईले एकदमै सकारात्मक सोच्नुहोस् र पढाइलाई एउटा खेलको हिसाबमा लिनुहोस्। पढाइलाई तपाईले आमा बुवाको लागि पढिदिने, आफ्नो आफन्तको लागि पढिदिने, दाइ भाइको लागि पढिदिने होइन, तपाईले आफ्नो लागि पढिदिने हो। तपाईले 100% चाहिँ दिनुपर्ने हुन्छ। आफ्नो लागि चाहिँ पढ्ने हो र आफ्नो लागि पढ्नुपर्छ, मैले केही गर्छु भनेर। त्यसरी चाहिँ तपाईले आफ्नो जसरी तपाईले मोबाइल भिडियो गेम खेल्दाखेरि जसरी तपाईले एकदमै रमाइलो फिल हुन्छ हो त्यसै गरी रमाएर पढ्ने बानी बसाल्नुहोस् अनि पोजिटिभ सोच्नुहोस्। र तपाईले यदि गोल सेट गर्नुभएको छ भने तपाईले एउटा कुनै पनि एउटा सेटिङ, तपाईले एउटा एम हुन्छ नि, तपाईको लाइफमा चाहिँ कुनै लक्ष्य छ भने पक्कै पनि तपाईले खेलको हिसाबमा लिनुहुन्छ पढाइलाई, नत्र भने तपाई प्रेसरको हिसाबमा लिनुहुन्छ। अर्काको लागि, टिचरको लागि पढाए जस्तो गर्ने, प्यारेन्ट्सको लागि पढाए जस्तो गर्ने, आफ्नो छिमेकीहरूको लागि पढाए जस्तो गर्ने हो। त्यस्तो किसिमको चाहिँ आउने किन भन्दाखेरि तपाईले चाहिँ गोल सेट गर्नुभएको छैन भने बल्ल यस्तो किसिमको प्रब्लमहरू आउँछ। यो मानव इतिहासकै सफल व्यक्तित्व इलन मस्कले भन्छन्, सफलताको रहस्य नै पढाइरहेको बताउँछन् उनले। उनले चाहिँ धेरै बुकहरू पढेर, धेरै बुकहरू चाहिँ अध्ययन गरेर उनले चाहिँ एउटा structure, Hitchhiker's Guide to the Galaxy जस्ता बुकहरू, त्यस्तो किसिमको स्ट्रक्चर खालको चाहिँ बुकहरू पढेर कुनै पनि एउटा एम सेट गर्नुहोस्। रिडर्स are the leaders भन्छ नि, पढ्ने कुरालाई तपाईँले एकदम अर्गनाइज गर्नुहोस्, सर्ट सर्ट ब्रेक लिनुहोस्। इलन मस्कले चाहिँ के गरेका छन् भन्दाखेरि हरेक 2 हप्तामा दुईवटा किताब पढ्ने लक्ष्य राखेका छन्। अहिले एउटा हुन्छ नि सफल व्यक्ति अहिले कहलिन्छन् इलन मस्क भनेको अहिले यो मानव इतिहासको एकदमै सफल व्यक्ति। अहिले त्यति सफल भइरहँदा पनि अहिले पनि इलन मस्कले के भन्नुहुन्छ भन्दाखेरि 2 हप्तामा दुईवटा बुकहरू पढ्ने लक्ष्य राखेका हुन्छन् इलन मस्कले। हो त्यस्तो टाइपको पढाइले चाहिँ मान्छेको वृद्धि विकास, मान्छेको दिमागको वृद्धि विकास, मान्छेको चेतना, नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ ज्ञानहरू चाहिँ तपाईँले महसुस गर्नुहुन्छ। नयाँ नयाँ ज्ञानहरू तपाईँले अपग्रेड गर्नुभयो भने पक्कै पनि तपाईँ एकदमै पोजिटिभ डिरेक्सनमा हर हमेसा हर टाइपको चाहिँ तपाईँले प्रब्लमलाई तपाईँले सल्भ गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले नयाँ नयाँ विषयमा नयाँ नयाँ किताबहरू पढ्नुहोस्, नयाँ नयाँ कुराहरू खोज अनुसन्धान गर्नुहोस्, यो कसरी भयो, त्यो कसरी, लजिकल कुराहरू, रिजनिङ कुराहरू, यो कुराहरूमा सबै कुरामा तपाईँले फोकस गर्नुभयो भने तपाईँको अल्छी भन्ने कुरा, पढ्न अल्छी लाग्ने भन्ने कुरा छुमन्तर हुन्छ। 7वटा टिप्सहरू तपाईँले फलो गर्नै पर्ने हुन्छ। जस्तै तपाईँले पढाइ चाहिँ किन आवश्यक छ भन्ने कुरा बुझ्न पर्यो र पढ्न अल्छी लाग्नुका कारणहरू थकान हो कि, प्रेरणाको कमी हो कि, अनुशासन नभएर हो कि, लक्ष्य नभएर हो कि। मलाई लाग्छ धेरै जसो मान्छेहरूको चाहिँ लक्ष्य नभएर, कुनै लक्ष्य एउटा भिजन हुँदैन। जब मान्छेको कुनै भिजन हुँदैन, कुनै पनि मान्छेको एउटा लाइफमा के गर्ने भन्ने कुरा नै थाहा हुँदैन भने त्यो व्यक्ति दाम्लो बिनाको गोरु जस्तै हुन्छ। त्यो भएको हुनाले धेरै ठाउँमा बरालिने, धेरै ठाउँमा उफ्रिने भनेको के हो भन्दाखेरि लक्ष्य चाहिँ नभएर। त्यो लक्ष्यलाई चाहिँ सेट गर्नुहोस्, त्यो लक्ष्यमा रहेर आफूले एकदमै आफ्नो 100% दिएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँले कुनै आफ्नो आमा बुवाको लागि, तपाईँले कुनै आफ्नो फ्यामिलीको लागि, फ्रेन्डको लागि, कसैको लागि पढ्ने हो भने तपाईँले आफ्नो लागि पढ्ने हो। त्यो भएको हुनाले त्यो कुरा तपाईँले रियलाइज गर्नुपर्ने हुन्छ कि तपाईँले जबसम्म तपाईँले पढाइ चाहिँ मेरो लागि म पढ्ने हो, मैले चाहिँ सुध्रिने हो भन्ने कुरा रियलाइज गर्नुहुन्न, महसुस गर्नुहुन्न, तबसम्म अरू जतिसुकै मान्छेले तपाईँलाई भने पनि तपाईँलाई लाग्दै लाग्दैन।